यो काजु बदामको खेती गरेको रहेछ। ल के गरेर हात्ती भेटिहाल्यो भने पनि यहाँ त गाडी घुमाएर भाग्ने ठाउँ पनि छैन यार।
छैन।
ढुङ्गा ढुङ्गा बोल्दा है बोला। नसो फ्याफुल्ला एगेन अब गोमाघाट जाँदैछौँ हामी, साहिल र म। ए यहाँ टोली टिमहरू कतिजना छ?
साथीहरू।
चारजना, तिनजना नि, तिनजना हाम्रो साथीहरू चाहिँ पुरै क्याक्रा ग्याङ। केक्रा भनेको चाहिँ गङ्गटा ग्याङ। खोइ कति बारे गङ्गटा?
देखाइदेऊ न।
यो हो लोकल गङ्गटा यहाँको, बङ्गलादेश र इन्डियाको बोर्डर। यसले इन्डियाको पानी खाएको छ नि यो गङ्गटाले, इन्डियाको हिलो र इन्डियाको पानी खाएको छ। गङ्गटा ग्याङको मेन लिडर चाहिँ यता लुकेर बसेको छ है। जोकजाक गर्ने वेट ब्रिज चाहिँ यसले पछाडि रहेछ। अब हामी यहाँबाट अगाडि सिधै जाँदैछौँ। यहाँबाट यो चाहिँ बङ्गलादेशको बोर्डर जाने बाटो हो, यो चाहिँ बर्सोलाको। ल यहाँ आइपुग्यो बङ्गलादेश चाहिँ, बङ्गलादेशको बोर्डर चाहिँ उ त्यो हो। यो सेतो गेटबाट उता चाहिँ बङ्गला लाग्यो, त्योभन्दा यता चाहिँ इन्डिया हो। यो चाहिँ बङ्गलादेशको भन्सार, त्यहाँबाट यतापट्टि आयो, यो चाहिँ इन्डियाको भन्सार। बर्सोलाको बोर्डर यही हो। यो गाडीहरूमा ढुङ्गा एक्सपोर्ट हुन्छ यहाँबाट। पहिला कोइला हुन्थ्यो, अहिले कोइला बन्द छ क्या अरे, कोइला पनि छ, कम्ती चलेको होला। त्यो चाहिँ यो गाडीहरू चाहिँ मालगाडी हो यहाँको। यहाँ रहेछ गभर्मेन्ट अफ मेघालयको एउटा पुरानो पुलिस चौकी, यो रहेछ यहाँको दुर्गा मन्दिर बोर्सोराको।
पुरानो थाना
ल दुर्गा मन्दिरबाट यस्तोरी घुमेर गयो, अब यहाँबाट निक्लिन्छ हामी।
बजार, वर्ष र बजार।
अब हामी यो बोर्सोरा बजारमा पुग्छ। यहाँ अगाडिको सानोतिनो सानो बजार छ एउटा। ल यही हो बोर्सोरा बजार। कच्ची बाटो, जङ्गल जङ्गल, अफरोडिङ दह्रो हुँदैछ। महेन्द्र थारमा अफरोडिङ दह्रो हुँदैछ। यो जति पनि जङ्गलहरू देख्नुभएको छ नि, यो रुख उस गरेको, यो चाहिँ नि खेती गरेको रहेछ कि, यो काजु बदामको खेती गरेको रहेछ। ल यहाँ चाहिँ बदामको रुख यस्तो हुँदो रहेछ।
यसको चोप लाग्यो भने फेरि पुरा मासुमा खाइदिन्छ नि फेरि। यस्तो हुन्छ,
काजु बदामको फल चाहिँ नि यसरी फल्दो रहेछ। यो त अस्ति नै बिक्री बेचिसक्यो अरे यो।
बेचेर यो
अनि यसको चोप लाग्नु हुँदैन रे, यसको चोपले चाहिँ मान्छेको छाला पुरै उस गराइदिन्छ अरे।
तेजक जस्तो मासु जस्तो खाइदिन्छ।
जे होस् फलेर लाग्ने फल चाहिँ यस्तो हुने रहेछ।
यो चिज खराब भइसक्यो,
जङ्गल ट्रिप हुँदैछ हाम्रो। गाडी अगाडिबाट आयो भने साइड दिने ठाउँ पनि छैन यहाँ।
ब्याक गर्नुपर्छ।
ब्याक गरेर जानु पऱ्यो परसम्म। ल दिएको त्यो के हो, माइनिङ गरेको हो कि पहिरो गएको?
पहिला हामीहरूको क्वारी पनि थियो नि त त्यहाँ, कोइला खाने
कोइला खाने, कोइला क्वारी?
त्यहाँ त मान्छे पनि त मऱ्यो।
ए पहिला त्यहाँतिर कोइला खाने, कोइला क्वारी थियो यहाँ।
ग्यासले मान्छे मऱ्यो त्यहाँ त।
अच्छा ल हेर्नुहोस् यहाँको नजारा यस्तो दामी देखेको छ फेरि।
सेनेरे।
ल यस्तो जङ्गल छ, हात्ती भेट्छ अरे ठ्याक्कै।
यिनीहरू मैले थाहा पाएँ कि यो बोर्डर
अब हात्ती के गरेर हात्ती भेटिहाल्यो भने पनि यहाँ त गाडी घुमाएर भाग्ने ठाउँ पनि छैन यार।
छैन,
रिभर्स गरेर कति भाग्नु।
बिचमा बस्नुपर्छ चुपचाप।
बस यस्तो छ जङ्गल, जङ्गल सफारी हुँदैछ हाम्रो। यहाँ माथि चाहिँ बारी रहेछ, कसैले गुवा लगाएको रहेछ टन्नै। ल गोमाघाट जाने भनेर आइपुग्यो साहिल दाई, हामी सबै यहाँ आएको। गोमाघाट भन्ने गाउँ यो रहेछ यस्तो। अनि ल हेर्नुहोस् यहाँतिर चाहिँ पुरै बङ्गलादेशको मान्छेहरू आएर यो पानीले बगाएर लिएर आएको पत्थर कोइला टिपेर यसरी नाउमा हालेर लान्छ अरे के, डुङ्गामा हालेर। अनि यस्तो छ, यो ठुलो खोला रहेछ, निकै रहेछ डुङ्गाहरू यहाँ, नाउहरू सबै टन्नै छ। यहाँबाट उता खोलाभरि नै छ। अनि उतातिर चाहिँ बङ्गलादेश पर्छ र यतातिर चाहिँ इन्डिया नै पर्यो। ल गोमाघाटबाट नाउमा के के लोड गरे यिनीहरू जाँदैछ। हाई गर्मी 33 डिग्री सेल्सियस छ, बहुत गर्मी छ। गाडीभित्र एसी चलाउँदाखेरि चाहिँ ठिकै हुन्छ, नभए त बिजोगै हुन्छ। चलो एसी चालु गरौँ। गोमाघाट बजार आइपुग्नु लाग्यो। 33 डिग्री सेल्सियस छ यहाँको तापक्रम। Welcome to Ampliang village. यहाँतिर यस्तो रहेछ नजारा।
यहाँ नयाँ बनाएको रेस्टुरेन्ट रहेछ, सी साइड भनौँ न, अब भ्यू साइडमा रहेछ। गोमाघाट बजार जस्तो सानो एउटा उस रहेछ, मपल्याङ भिलेज पनि भन्दो रहेछ यसलाई। बजार रहेछ यहाँ। जङ्गल ट्रिप, जङ्गल सफारी जस्तै भएको हाम्रो आज। जङ्गल जङ्गलको बाटो कच्ची बाटो आयो, आएर चाहिँ नि हामी यहाँ गोमाघाटसम्म आएको थियो। गोमाघाटबाट अलिकति अगाडि के भन्नुभयो दाइ, यो
यो आलु कराई,
आलु करेङ भन्ने ठाउँतिर आइपुग्यो। अनि यहाँसम्म आएको कारण चाहिँ के छ भन्दाखेरि यो अलिकति चिप्स सिप्स लिएर आएको छ। अनि यहाँ यस्तो खोला रहेछ, खोलाको छेउमा बसेर खाऊँ भनेर हो कि। ल यो बाटोबाट यसरी आयो, हामी यहाँ आइपुग्यो।
त्यो सानो पोटी माछाहरू हुन्थ्यो नि अस्ति
अलिकति लिएर आएको छु। यस्तो छ यो खोलाको, यत्रो ठुलो रहेछ। यहाँ पनि त्यही कहानी छ, माथि माथितिर कोइला निकालेर कोइला पानी आएर कोइला बगेर आएर माछा हराएको अवस्था छ यहाँ। सानो सानो माछाहरू अलिअलि निक्लेको रहेछ। ल गोमाघाटभन्दा अलि अगाडि आलुखोर कि के अरे त्यहाँ आलुखोरे त्यो ठाउँ चाहिँ यस्तो रहेछ है, दामी। ल यहाँ आइपुग्यो हामी। गाम्छा ल्याउनु भुलेछ क्या, गाम्छा भी खुल गया नभए यहाँ अहिले झुटलुम्मै पौडी खेल्नुहुन्थ्यो कि, गाम्छा ल्याउनु भुलेको भएर बिर्सेको भएर समस्या पऱ्यो। अनि अब ट्याक्क लाएर यहाँ यसो सानो ड्राई पिकनिक जस्तो हुन्छ हाम्रो यहाँ शीतलमा बसेर खोलाको छेउमा। ल भुजिया भने फोरन नाना, लिचीको जुस, पानी, कान्छा दाइ साइला दाइ हामी यस्तरी बस्दाखेरि भर्खरै यो दिदीहरू आएर चाहिँ यहाँ पुरा माछा मार्न थाल्नुभयो है। दिदी मच्छी मिलेगा त बताओ, हम भिडियो बनाएगा। बड़ा वाला निकालेगा तो हमको बताओ, हम कैमरा में भिडियो बनाएगा।
अगाडि
ल यहाँ माछा दौडिरहेको दुईवटा तिन चारवटा छ यहाँ। खानेकुरा फ्याँकिदिएको खाँदैछ। ओ बहन तो बहुत निकाला, हम उधर से देखा था। कितना ठो हो गया?
तो मिला पाँच।
5 ठो। उधर आया है, 5-6 ठो मच्छी है उधर। आप जाओ उधर एक आदमी।
ऐसा वाला छोटा छोटा मच्छी थी।
हाँ देखा इधर,
ये।
हाँ ऐसे वाला है उधर।
हाँ। और सितंबर टू नवंबर में तो बड़ा वाला मच्छी मरेगा अपने लोग, गिरती मरेगा ठंडा।
अच्छा सितंबर से नवंबर में
हाँ, इस टाइम में तो ठंडा सीजन आएगा।
ठंडा सीजन में बड़ा बड़ा आता है मच्छी। दोंगजा दोंगजा दोंगजा, उधर जा उधर जा, इधर दोंगजा उधर जा, उधर है दोंगा। दोंगा बोलता है बोला,
है तो धुआं
हाँ दोंगा उधर दोंगा जाओ उधर में 5-6 ठो है। हम लोग को फेंक दिया ना खाने का चीज, उधर आके बैठा
उसको खा के तो छोड़ेगा नहीं मिलता इधर में तो।
नहीं मिला, अभी निक्लेगा इधर से। दिदीबहिनीहरू यहाँ माछा मार्दै थियो, यसो एउटा दुइटा माछा निकाल्यो भने भिडियो बनाऊँ कि भनेर सोचेको थिएँ। बिचराहरू म गएर हो कि के माछै परेन झन्, मलाई फेरि म आएर अलक्षिन आएछ भन्ला भनेर डर लाग्यो, भागिदिएँ बरु म चाहिँ। ल यो तल देखेको बङ्गलादेश, यहाँबाट चाहिँ यो काला पत्थर, काला पहाड भन्छ, काला पहाडपट्टिको बोर्डर हो यो। हेर्नुहोस् यताबाट यस्तो देखेछ। अस्ति नै गएँ साइल दाइ हामीहरू त्यो नदी के अरे बोटिङ गर्नुको लागि खोलामा डुङ्गा चलाएर हिँड्यो। त्यो दाउकी साइडको, बङ्गलादेश र मेघालयको दाउकी साइडको बोर्डर हो। अघि दिउँसो कान्छा मामासँग भेट्नु गएको त्यो पाक्ला खोला भनेको त्यहाँ चाहिँ त्यो के अरे बाग्ली साइडको बोर्डरमा पनि हेर्नु गएँ।
बाग्ली बाग्ली।
साइल दाईहरू भएको चाहिँ नि बर्सोरा साइडको बोर्डर हो, यो चाहिँ काला पहाडको बोर्डर। यो 3-4वटा बोर्डर चाहिँ घुमियो, बङ्गलादेश चाहिँ छिर्नु सकिएन। अब बङ्गलादेश छिर्ने भनेको पछि कहिले हुन्छ होला, त्यतिखेर छिरौँला हेरौँला। अनि यो भ्लग चाहिँ आजको लागि यति नै, यहीँ बिदा गरौँ होला। भोलि हामी फर्किँदैछौँ सिलङ। सिलङ जाँदाखेरि बाटोमा हामी चेरापुन्जी पस्ने प्लान छ। चेरापुन्जी अस्ति जाँदाखेरि हाम्रो रात परेर त्यहाँ अलिकति देखाउनु पाएको छैन। अनि त्यहाँ सेभेन सिस्टर वाटरफल चाहिँ हेर्नु ठुलो इच्छा छ, हेरौँ भोलिको भ्लगमा आउँछ होला त्यो। आजको लागि यो भ्लग यहीँ समाप्त गरौँ होला, बन्द गरौँ होला। हस् त, बाई बाई, गुड नाइट।